अनि यो संसारमा भएका हाम्रा जति पनि शारीरिक सम्बन्धहरू छन् यी सबै के हुन्? यी सबै कुनै दुर्घटना भयो अथवा मृत्यु आयो भने यी सम्बन्धहरू एक हिसाबले टुङ्गिन्छन्। जसरी हेर्नुहोस्, खोलाको किनारमा खोलाले बालुवाका कणहरूलाई बगाएर ल्याउँछ, एउटा छालले बगाएर ल्याइदिन्छ, अनि ती दुई कणहरू एक ठाउँमै आएर बस्दछन्, मिल्दछन्, विवाहबारी गर्लान्, सम्बन्ध जोड्लान्। तर फेरि अर्को छाल आउनेछ र ती दुई कणलाई त्यहाँबाट उछिट्याएर कहाँ पुर्याइदिन्छ, कहाँ पुर्याइदिन्छ र तिनको भेट अब हुँदैन। हुन्छ? हुँदैन नि। किन हुँदैन? किन भन्दा अब कसरी हुन्छ त्यत्रा कणहरूमा? हाम्रो जीवन पनि त्यही हो। अहिले कुनै कारणवश कर्मको छालले हामीहरू हाम्रा साथीभाइ, इष्टमित्र, बन्धु बान्धवहरूसँग भेटिएका छौँ। यो कुनै एउटा कर्मको छालले हामीहरूलाई भेटायो, तर फेरि अब कर्मको छालले नै हामीहरूलाई यसरी छुट्याइदिनेवाला छ कि अब हाम्रो भेट कहिले पनि एकअर्कासँग हुँदैन, नहुन सक्छ। त्यसकारणले यो नाशवान संसार छ, यो क्षणिक संसार छ, यहाँ कुनै पनि कुरा शाश्वत छैन, न तपाईँ हाम्रो सम्बन्ध शाश्वत छ। जबकि यो संसार, यो जगत नै नाशवान छ भनेपछि अब यहाँभित्रका चिजहरू अविनाशी हुन्छन् भनेर हामी कल्पना गर्न सक्छौँ, अपेक्षा गर्न सक्छौँ? सक्दैनौँ। त्यस कारणले गर्दा हामी जीवित रहन्जेल नि हामीहरू त्यो अविनाशी जगत, त्यो हाम्रो अविनाशी सम्बन्ध र अविनाशी सत्ताको खोजी गर्नुपर्छ। त्यो अविनाशी सत्ता के हो? त्यो अविनाशी सत्ता भनेको चैतन्य चरितामृतमा भनिएको छ, जीवेर स्वरूप है कृष्णेर नित्य दास, कि हामी सारा जीवात्माहरू कृष्णका नित्य अंशहरू हौँ, कृष्णका नित्य दास हौँ। अब दास भन्ने बित्तिकै तपाईँ डराउनु भयो होला, यो दास प्रथा हो कि क्या हो भनेर। हेर्नुहोस्, यो संसारमा हामी सबै दासहरू हौँ। तपाईँ पनि दास, म पनि दास, हामी सबै दास। ठिक छ, हामी उसको दास बन्दैनौँ, उसको दास बन्दैनौँ भने पनि हामी आफ्नो इन्द्रियको दास त भइरहेका छौँ नि, शरीरको दास त भइरहेका छौँ नि, हामी हाम्रो परिवारको दास भइरहेका छौँ, हामी हाम्रो विचारको दास भइरहेका छौँ, हामी सरकारको दास भइरहेका हुन्छौँ। यो संसारमा दास रहित कोही पनि रहनै सक्दैन, कोही पनि रहन। ल एकजना तपाईँ दास रहित भएर देखाउनुहोस् त, मान्नै पर्छ हामीहरूले अरूको आदेश, अरूको शासनमा बस्नै पर्ने हुन्छ। जबसम्म हामी कसैको शासनमा बस्छौँ त्यो दास प्रथा हो, त्यो दासत्व हो, स्वीकार गर्नुपर्छ हामीहरूले, होइन? त सबै यो संसारमा दास हुन्, तर जो शाश्वत दासत्व अथवा श्रीकृष्णको दासत्वलाई भुलेर यो संसारमा आएर मायाको दासत्वलाई स्वीकार गरेको कारणले, भ्रामक दासत्वलाई स्वीकार गरेको कारणले गर्दा यो दासत्वलाई छोडेर अब हामीहरू हाम्रो वास्तविक दासत्वमा जानुपर्छ। त्यही भएर तपाईँहरू याद गर्नु, वैष्णवहरूको नामको पछाडि दास हुन्छ, कृष्णदास, हरिदास, कृष्णदास, हरिदास, राधादासी। किन भन्दाखेरि किनभने संसारको जुन नाशवान दासत्वलाई त्यागेर आध्यात्मिक शाश्वत भगवत दासत्वलाई स्वीकार गरेको। दास त हामी हुनै पर्छ, चाहे यो संसारको दास हौँ चाहे त्यहाँको दास हौँ। एक ठाउँमा दास बन्नु यो हाम्रो स्वभाव हो, स्वरूप हो, यो कहिले पनि नष्ट हुँदैन। तर यहाँको दास बनेर हामीहरूलाई अनन्त पीडा भयो, अनन्त क्लेश भयो। तर त्यहाँको दास हुनाले, राधा माधवको दास हुनाले अथवा दासी हुनाले हामीहरूको लागि अनन्त सुख, अनन्त आनन्द भयो। हेर्नुहोस्, यसलाई यसरी अझ स्पष्ट रूपले बुझौँ। यदि कोही व्यक्ति कोही एउटा सामान्य व्यक्तिको दास बन्छ भनेदेखि उसको जीवन सुखदायी हुँदैन, किनभने ऊ जसको दास बनेको छ ऊ एक सामान्य व्यक्ति छ, मामुली व्यक्ति छ, उसले तपाईँलाई केही सुख दिनै सक्दैन। तर यदि तपाईँ राजाको दास बन्नुभयो तब के हुन्छ? तब त्यसपछि राजाले पाउने सम्पूर्ण सुख सुविधाहरू तपाईँले पनि पाउनुहुनेछ। राजाले खाएका थालीहरूमा तपाईँले पनि खान पाउनुहुनेछ। राजाले जे जे कुरा खान्छन् तपाईँले पनि त्यही कुरा खान पाउनुहुनेछ। राजा जस्तो महलमा बस्छन् तपाईँ पनि त्यही महलमा बस्न पाउनुहुन्छ। राजाको जुन सुख हुन्छ तपाईँ पनि त्यही सुख हुन्छ। हेर्नुहोस्, त्यसैले सबै दासत्व एउटै किसिमको हुँदैन है, एउटै किसिमको हुँदैन। त हाम्रो वास्तविक दासत्व भगवत दासत्व, राधा माधवको दासत्व, यसलाई हामीहरूले सम्झौँ, कहिल्यै नभुलौँ। हेर्नुहोस्, यो जुन घटना छ यो घटनाले हामीहरूलाई एउटा चेतावनी दियो, एउटा झस्का दियो। त्यो झस्का के हो भन्दाखेरि हो, यो शरीरहरू अस्थायी छन्, जलेर गइदिन्छन्, नष्ट भएर गइदिन्छन्, क्षणिक छ, तर आत्मा र भगवान शाश्वत हुनुहुन्छ। र त्यही आत्मा र भगवान शाश्वत हुनुभएको कारणले गर्दाखेरि गीता, जहाँ आत्मा र भगवानको ज्ञान लेखिएको छ, दिएको छ, त्यो पनि शाश्वत नै हुनुभयो। यथार्थमा गीता कहिले पनि नष्ट हुनुहुन्न। हेर्नुहोस्, यो घटना मात्र होइन, यस्ता धेरै घटनाहरू छन् जहाँ जलेर सब कुरो खरानी भएको तर गीतालाई केही पनि नभएको घटनाहरू छन्।
काठमाडौँमै पनि यस्ता घटनाहरू घटेको छ। न्यु रोडको एउटा घरमा घटना घटेको थियो, यही आजभन्दा लगभग 8-10 वर्ष अगाडिको घटना। धेरै ठाउँमा यस्तो घटनाहरू घटेको छ। किन? किनकि भगवानको वाणी कहिले पनि नष्ट हुँदैन, कहिले पनि नष्ट हुँदैन। हामीले हेर्दा हेर्दै यो संसारमा हर कुरो खरानी भएर जानेछ, तर भगवद् गीतामा जुन लेखिएको कुरो कहिले पनि खरानी भएर जाने छैन। यो कुरा लेखेर राख्नु होला यहाँहरूले। भगवानका भक्त, भगवान र भगवानसँग सम्बन्धित कुनै पनि कुरा नष्ट भएर जाँदैन। बाँकी त सब कुरा खरानी भएर जानेछ यो संसारमा। हेर्नुहोस् है, मृत्युको चक्रमा सबै चिजबिज छन्, तर भगवान मृत्युबाट माथि हुनुहुन्छ, प्रकृतिभन्दा माथि हुनुहुन्छ। त भगवद् गीताको यही नै मार्गदर्शन हो। मृत्यु संसारबाट पार गराउने नौका श्रीमद् भगवद् गीता हुनुहुन्छ। यसको अमिट प्रमाण हामीहरूले वर्तमान समयमा देखिरहेका छौँ। अथवा अब पनि हामीहरू नजाग्ने हो भने कहिले जाग्छौँ त? जागौँ, गीता पढौँ, गीता अपनाऊ र त्यस्तो किसिमको घटना हुनु अगावै आफूले आफैलाई चिनौँ, भगवानलाई चिनौँ, आफ्नो वास्तविक स्वरूपलाई चिनौँ र यो संसारबाट जुनै पनि तरिकाले बिदा हुन सक्नुपर्ने हुनसक्छ, तयार रहनुपर्छ। हेर्नुहोस्, जीवन तयारी हो, मृत्यु परीक्षा हो। मर्नु त यो संसारमा सबैलाई पर्छ। हेर्नुहोस्, जो गीता पढ्नेहरू हुनुहुन्छ, भगवानको नाम जप गर्नेहरू हुनुहुन्छ, उहाँहरू पनि मर्नुपर्छ र जो यी केही पनि गर्नुहुन्न उहाँहरू पनि मर्नुपर्ने हुन्छ। तर मृत्युपछिको गन्तव्य भने फरक छ है सबको। त्यही भएर श्रीमद् भागवतमा के भनिएको छ? समाश्रिताय पद पल्लव प्लवम महत्पदम पुण्य यशो मुरारे भवाम्बुदिर्वत्स पदम परम पदम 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 यद् विपदम न तेषां। ल हेर्नुहोस्, यसको अर्थ के हो? पदम पदम यद विपदम न तेषां। यो भौतिक संसार भनेको पाइला पाइलामा विपद नै विपदले भरिएको संसार हो है। शास्त्रमै चेतावनी दियो त। अनि यहाँ किन केही व्यक्तिहरू भगवद् गीतालाई दोषारोपण गर्दछन्? किन शास्त्रलाई दोषारोपण गर्ने? शास्त्रमा त सिधा भनियो त, संसारमा पाइला पाइलामा विपद छ। तिमी प्लेन चढेर जान्छौ भने पनि ढुक्क नबन, विपद छ, जुनै पनि बेला प्लेन दुर्घटनामा पर्न सक्छ। गाडी चढेर गएका छौ भने पनि ढुक्क नबन, पदम पदम विपदम, पाइला पाइलामा दुर्घटना हुन सक्छ। हिँड्दा हिँड्दै मर्न सक्छौ, रोग व्याधले तिमीलाई दुःख दिएर तिमीलाई मार्न सक्छ। यो संसारमा दुःखै दुःख छ पाइला पाइलामा भनेर भागवतमा भनियो। अनि यहाँ के भन्यो? समाश्रिता ये पद पल्लव प्लव महत पदम पुण्य यसो मुरारी। तर यदि कसैले मुरारी भगवान श्री कृष्ण भगवानको चाहिँ यदि चरणाश्रय लिएको छ, उहाँको शरण परेको छ भनेदेखि अब यो पाइला पाइलामा चाहिँ विपदले भरिएको यो भवसागर, यो भनेको एउटा बाछाको खुरले बनाएको खाडल जति पनि लाग्दैन रे, त्यति सजिलै पार गर्न सकिने बन्छ रे। ल हेर्नुहोस्, कृष्णको भक्ति गर्नाले, कृष्णको शरणागत हुनाले यो पार नै गर्न नसकिने भवसागर बाछाको खुरले बनाएको खाल्टो हुन्छ नि, तपाईँले देख्नु भएको छ बाछाको खुरले कत्रो खाल्टो बनाउँछ, हो त्यत्रो खाल्टो मात्र लाग्छ अरे। ल हेर्नुहोस्, भक्तिको कति महिमा छ। त्यसकारण भक्ति जीवन अपनाऊ, कोसिस गरौँ। संसारबाट त एक दिन हामीहरू बिदा हुनै पर्छ, तर बिदा भएपछि हाम्रो गन्तव्य के हो त्यो चाहिँ हामीहरूले अहिले नै तय गर्नुपर्छ। राधेश्याम, हरे कृष्ण।